थम्नेल हो क्या, थम्नेल हो। खै फोटो खिच्न लाग्यो, खै पोज, खै पोज, पोज।
पोज कस्तो हो नि?
वान्स अगेन, अनि आजको भ्लगमा नि स्वागत छ। अनि जस आफ्टर लङ टाइम पछि भिडियो खिच्न लाग्यो फेरि। पोखरामा त नन पानी परेको परेको क्या, अनि आज नि नन पानी पर्थ्यो। अनि त्यो भएर अनि अलि मौसम खुला खुला जस्तो भएर आयो के अरे। जुने नि खोलामा फोन गरेको थियो के अरे, दोबिलामा हो आइज भन्ने थियो के अरे। अनि रापाला हानौँ कि वेटिङ थापौँ भनेर। अब हेरौँ के कसो हुन्छ। अब चाहिँ भिडियो अलि रेगुलरली दिन्छु होला, अब मौसमले साथ दियो भने चाहिँ। यस खै पारी आइज, पारी आइज भनेको के अरे, हो कि होइन त्यो माथि फोनै उठाउन फेरि, अघि त उठाएको थियो। र अब उतै गएर भेटौँ ल। ओहो, हाम्रो डेमसाइडको दाइ पनि के खोज्नु भएको गाउँबाट? ए, को को आउनुभएको? ए, वेटिङ हो रातभर? पार्नु भएन अझैमा माछा? हजुर। ए, होइन, जुनियरले फोन गरेर आयो क्या। ऊ त्यो माथि भन्छ, त्यो टाइम पास गर्न गङ्गटो थापेर हानौँ भनेर। भिडियो बनाउनु भयो होला नि दाइ? ए, भने अब यसो छोटो बनाइदिउँ। कति भयो भिडियो नखिचेको नि, पानीले गरेर क्या दाइ?
पानीले अहिले यो पानी बहुत छ। आज अलि सँगले ठुलो त ठुलो छ।
हजुर।
पर्ने सम्भावना छ क्या भाइ।
हामी त रापाला खेल्थ्यो, रापालामा त ठुलो खेल्न मिल्दैन होला। त्यो वेटिङमै अब। ल दाइ।
ल भाइ, ल।
हाम्रो यहाँ डेमसाइडको दाइ भिडियो बनाउन आएको रहेछ। यसो हाम्रो डेमसाइडको च्यानलमा गएर नि यसो भिजिट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई सामान चाहिएमा हाम्रो डेमसाइड अनिल दाइलाई सम्पर्क गर्नु होला। फाइनल्ली जुनेलाई नै भेट्यो। आइ, कालेको रड ल्याएर रहेछ त। हाँ? त्यो आसमा होइन? के के खेलेको ल्याउ? के हो? ए, एउटा पारेर रहेछ त। कतले? आधा किलो बढी रहेछ त्यो त। अस्तिको भन्दा ठुलो रहेछ त। सहर। परे त हुन्थ्यो होइन? कति आउँछ? 1500 होइन?
केही पर्दैन। हाम्रो जस्तो केही पर्दैन।
आज कति बजेमा वेटिङ थाप्छ नि? अनि काले रहनु दाइ? ल, आज दुईजना वेटिङ। ल जुने, यो पिङ्क कलरको रड म तान्छु है, तान्न पाउने हो। ल। होइन, ठिकै 1-1.5 किलोको पऱ्यो नि म तान्छु क्या। होइन, पहिला झड्का त मै हान्छु नि। ठुलो ठुलो हान्दा कुद्यो भने त दिन्छु नि। जुने उता वेटिङ मिलाउन गएको थिएँ के अरे, मैले ल्याउ खेलेको थिएँ के अरे। परेर बसेर घित्लिक्क अड्केर बसिरहेछ कि जुने अड्डेर क्या। म त माछा यस्तो तानेको तानेको गरेको के घित्लिक घित्लिक हुन्छ होइन, कुद्दैन भने अड्क्यो भने यस्तो तानेको त फ्यात्त गयो नि। मलाई के थाहा थियो नि ठुलो माछा त अड्डिन्छ भनेर, म त कुद्छ होला भनेर बसेको क्या।
पछि बल्ल कुद्छ के?
म त मुनि जान्छु होला भनेर बसेको अनि पुरा मेरो होला घ्याचाको होला त घ्याचाक हानेको क्या। हल्का सर्र गयो होइन, अनि अड्डेर बसेको, तान्दैन आउँदैन, यता तान्दैन आउँदैन। पछि त यस्तो हल्का जोरले तानेको त फ्यास्सै भयो। भाग्यमा त्यही हो। त्यो त मात्रै लेखेको छ माछा मलाई त। रापाला खेल्नु मिल्छ र? हाँ?
आज ठुलो पर्छ कि पऱ्यो?
आज छेतिन ठुलो छ नि त।
आज टुवेन्टा हान्नु।
उता लग्यो भने त गयो जुने।
लानै दिँदैन हो।
अड्डाइदिइ हुन्छ।
लान दियो भने त सकिगयो नि यहाँ।
कतै सिद्धिन्छ हाम्रो त।
त्यो लान्दिनँ भने अड्डाइदिन्छ।
3500को दानै लिएर गइदिन्छ न त। सानो त
रापला हान्ने हो, ट्राई गर्ने मजा आउँदो रहेन। ल ठिकै छ, एक एक वेटिङ। ल उतै छ। अब भिडियो चाहिँ जस्तै नै हालिदिनु पर्ला कि अलिक पानी रोकेको बेलामा त 4 दिन ग्याप भयो नि त।
मेरोमा हिजो एउटा खिचेको के
मेरो त यही छेउमा के घिचिक्क अड्डेर बसिदिएको माछा, कस्तो माछा यार। बोलाउँ जस्तो लाग्थ्यो, ए छोड्दै आफै ट्राई गर्छु भनेर क्या मैले त। के डाबल हान्ने यो पऱ्यो? नफुत्काम नफुत्काम, 1 किलो त बन्ला नि त्यो। अब यसले यो पऱ्यो नि त। खै यता जाउँ। खै माछा देख्दैन त, माछा देख्दैन है। कहाँ? खै कता त नि माछा देखेन त। मेरो अगाडि सहर हो क्या? के गर्नु सहरै कति ल आज नै? खै कहाँ देख्यो? होइन माछा देखेन त। ए अँ कसो कतले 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 आधा किलोको मेरो नै यत्रो थियो होला अघि यार।
यही हो कि। अब मैले भनेन अड्डिन्छ भनेर।
अँ।
अनि अड्डेको नि त नि हो, होइन कन्फ्युज हुन्छ क्या।
अँ त नि अड्डिँदो रहेछ त नि। मलाई बल्ल बल्ल थाहा भयो आज बल्ल। गाडी झ्याप्पै नकुद्ने रहेछ नि परेपछि त। म त रापाला मस्त कुद्छ कि सोचेको क्या। ओए जाला है। 1 किलो भयो त्यो सहर र कतिले गरेर त बढी भयो। न त आज त पर्छ जस्तो त लागेको थिएन क्या, पानी ठुलो भएर। म त गएन होला हामी बसेको जुने त। पानी पर्थ्यो नि त बिहानैभरि रातभरि।
परेको धेरै थाहै हुन्न कि देखिस् मैले भने नि त।
के थाहा त नि मलाई त कुदेन त नि।
नि म धरि कन्फ्युज भएको एकछिन त, आइ भत्केको जस्तो भयो क्या।
ल भयो त, दुइटाले भयो त 1 किलो त।
बढी भयो नि, तिनवटाले।
तिनवटाले।
रापला हान्नु।
ल्याउ हानौँ न एकचोटि, तिमी हानौँ, एउटा पार्छु नि भने। अब चाहिँ रापल हान्ने टाइम हुनु लाग्यो, त्यही भएर यहाँ जुनेले अब सेटअप बनाउँदैछ। अब अरू मान्छेहरूले चाहिँ है रापाले खेल्नलाई त कति 10-15 हजारको रड खेल्छ है। जुनेले यहाँ खेल्यो भने कतिको रड हो?
हाम्रो त यहाँ तिनवटा हात्तीको रड हो यो, तिनवटा हात्तीको।
तिनवटा हात्तीको रड। यो गिफ्ट पनि फेरि हाम्रो जुनेलाई सब्सक्राइबरले होइन गिफ्ट गरेको, नाम नभनौँ भनिराखेको अरे, नाम मेन्सन नगर्नु है भन्थ्यो, त्यही भएर।
अब पर्छ कि आज त।
रापला पनि पारेर देखाइदिउँ न आज। जहिले त्यो भने पर्दै परेन आलु खाएर भएर।
यता कहिले त नपर्ने खोलाले बगाउँछ।
होइन नि त, फेरि टुरमा पार्ने हो नि त फेरि टाढा, यहाँ त फेरि माछै पातलो छ फेरि। मेरो लागि त ल्याएन होला रडहरू त।
त्यो देखाउँछ वेटिङ।
वेटिङको त भएर नलाग्ने कि झ्याल नि निन्द्रा लाग्ने कि। रापला त खेल्दाखेरि कस्तो हुन्छ नि त, टाइम पास त हुन्छ नि। मेरो भाग्यमा एउटा माछा आउँथ्यो होला, मिसे नपाएर अड्डेर बसेर नि माछा।
म आफै कन्फ्युज भयो यहाँ नि। यस्तो ठाउँमा चाहिँ त्यस्तो हुन्छ कि भन्छ।
म त भनेको परेको माछा सिधै भेलकामा जान्छ होला भनेर बसेको क्या।
छिराको चाहिँ कुद्छ, यस्तोको कुद्दैन कि कहिले।
थप्प कटेर बस्ने रहेछ न, घ्याँच यस्तो हल्लिने पुच्छर खिच्दै खिच्दै खेल्ने क्या, फेरि कुद्छ कि कुद्दैन कुदैन त। जोरले तानेको त फ्यास आइरहेको काँडा खाने। रापाला कुन हो?
रापाला नदेखाम भयो, माछा परेछ आफै देख्छ। यस्तो लेउलाई भित्र हाल्नु हुन्छ क्या।
अँ?
यो लेउ भन्छ नि।
अँ।
रापाला भित्र राख्यो भने त माछाको आहारा हो, दिनुपर्छ माछालाई। बाख्रामा गएर खानु।
फेरि मेरै बल्छी खाने हो, लेउ फाल्दैछ भोलि मेरै लेउ खाने फेरि।
मान्छेहरू छक छ है। जुनेले खेल्ने नि यही हो, हामीले खेल्ने नि यही हो, हाम्रो किन पर्दैन? जुनेले फेरि नेट भरिभरि माछा मात्रै लान्छ जहिले नि भन्छ होला है। हामीले खेल्ने आइडिया चाहिन्छ नि त है।
होला म जसले आएर दिए त्यसलाई खाने, त्यसको खाने त हो नि। मैले फेरि खुलाउँछ नि त, त्यही भएर मेरो खाने हो कि नखुलाउने मान्छेको कहाँ खान्छु त।
दियो दियो बिचरा हाम्रो त्यो सब्सक्राइबर भाइहरूको बलै गयो। पाँच कहाँ सक्छ र अब त?
मौसम सुन्दर हो त नि।
पटेचोरतिर गाह्रै छ, गाह्रै छ यार। पानी ठुलो छ नि त। एउटा ढुक्क खङ्गी होइन, अर्को बिचरा होइन दक्रुको दक्रे माथिबाट पनि दक्रुरे राखेको थियो। दर सराप नि भयो। गेमै रद्द भएको रहेछ त उता होइन, गेमै रद्द भएको रहेछ त। लड्यो क्या, तैँले बल फालेको, तैँले बल फालेको भन्दै। यही उमेर हो खेल्ने रमाउने होइन,
झगडा गर्ने।
झगडा गर्ने। चेरो त बल त टिपेर छाड्दै त।
पानी घुम्यो घुमेर क्या, ठ्याक्क घुम्यो नि त, पानी यसो राउन्ड भयो, हावा धेरै हुन्छ नि त, घुम्यो त्यो तेरो भेटेको न त कहाँ भेट्ने, तिनीहरू बिचरा यहाँ थियो बल हावा पुगेको थियो।
न त यस्तो पानी ठुलो थियो नि है। अब बच्चामा त हामी बल खेल्दा त फुट्यो नि त। 40 रुपियाँ कति पर्थ्यो त्यो ब्ल्याडरको, 25 रुपियाँ कति पर्थ्यो त्यो, नहाल्दै नखेल्थ्यो यार।
25 पनि धेरै महँगो हो नि।
मिस्टर युटमा अझै।
अहिले हेर्नु त 25 मात्र के हो।
अहिले त मिस्टर युट बलै देख्दैन यार। एक हान्यो भने जाडो महिना खेलेन खुट्टै जान्थ्यो यार।
अहिले त सब हल्का हल्का मात्रै हुन्छ बलहरू। ट्याङ हानिदिन्छ क्या होइन।
जुन थाकेन पनि हान्छ है।
कतै पर्छ कि तँलाई?
सुरुमा त परेको त नि मेरो त अरे मेसो नपाएर पनि अटिन्छ भनेर के थाहा छैन, कुद्छ होला सोचेर नि।
अनि
अहिले त हान्दै मेरो एउटा सिली सिली मिस्टेक लिएर माछा भुत्किने क्या झ्याल नि क्या।
तल नि हेर्दै गर्छ पऱ्यो भने त तँलाई फेरि झगडा हुन्छ।
म नि हान्छु आज नै।
हान्दै हान्दै त यार 10-11 बजिसक्यो त अनि।
जाम बरु कोलो गरेर के गर्ने र?
म गएर दारू हान्ने नि के काम त नि अब।
म त दारू छोडेँ अस्ति त्यो भयो।
होइन माछा पऱ्यो भने मजा आउँछ नि त, खेल्न हुन्छ। माछा पर्ने परे पनि खुसियालीमा दारू हान्नै पऱ्यो, नपरे नि मुले दारू हान्नै पऱ्यो।
कालेले भने जस्तो अस्ति
जे गरे नि के दारू।
म त अस्ति त्यहाँ ज्वाला दाईको बर्थडेमा गएको थिएँ नि त पकाउन, त्यहाँ नक भयो खायो। ए कालेले लेक जाम लेक जाम भनेर अनि लेक गएर झन् झन् अडै भयो क्या झन्।
है पानी ठुलो भयो क्या फेरि। हाम्रो समीर गुरुङ यहाँ त यार मुली काम छैन क्या त, मुली भिडियो बनाउन आउने दिनमा मात्रै फेरि जहिले नि फेरि यस्तो पानी ठुलो धमिलो नपर्ने।
होइन पानी सानो भएको दिनमा आउँला नि त।
अस्ति त कालेले बोलाउने बेला गएको है, भिडियो दामी हुँदैछ है
कहाँ फुत्केको माछा जुनै काले क्या, काले त कामै थियो र त।
काले। अब यसलाई म मोटिफाई बनाउँछु भोलि त।
घर जाने अब
म जाने हो दारू हान्दा नि अब घर आयो।
आज के क्याच
कतले पनि ठुलो रहेछ त।
ठुलो छ त नि, हेर मार्नु न अघि झन् त फुकेको आथा अघि त्यो है, त्यो सब्सक्राइबर भएर देखाउँदाखेरि झन् त माछा फुत्केको।
समीर गुरुङ भन्दै मलाई घाँस लगाइदिएको।
मैले च्याप्पो टाइप भनेर समातेको नि फेरि। कति 1 किलो 1 पाउ
1.5 किलो पुग्छ त नि
पुग्न सक्छ है, ठुलो त ठुलै छ। क्यामेरामा त अलिक सानो देख्ने फेरि।
है। उही सिप्लिने यार
खै दुइटा सबै झिके पनि खनाउ न।
जम्मा तिनवटा रे क्या अब आज।
ठिङ
3 बजे आएको तिनवटा हो जम्मा।
खोला गयो भनेर मलाई भन्दै भनेन त नि है।
ओइ भन्दै गयो यार।
उयो जाला माछा आधी किलो है
ए दिमाग तेरो यस्तो नि साँच्ची यसलाई
अब सक्यो होला।
बल्ल पो सक्यो बल्ल दुखेछ यार।
देखाउन यस्तरी।
हुन्छ।
यो दुइटाले पुग्यो त 1 किलो त।
अनि यहाँ छ त।
ल, आजको क्या चाहिँ यस्तरी बोक्नु, हात यस्तो बोक्नु, सानो देख्छ नि त।
यस, आजको क्या अनुहार देख्छ?
आहा, अनुहार त अनुहारभन्दा ठुलो छ।
यस्तो गरेको एउटा फोटो ल।
ल, थम्नेल अलिक खिच्न पाउनु यार। न त अहिले त भिडियो खासै राम्रो भएन कि, जस अब टाढै गएन नि त, कन्टेन्ट त्यस्तो राम्रो।
3 बजेसम्म तिनवटा क्याच। 3 बजे। उइ।
राइट। पारेकै हो नि यार, एकैछिन आएर नि, जस यस्तो ठुलो पानी थियो।
ठुलो पानी पनि परेको नि।
ल, म थप फोटो खिचौँ न त है। ल, अनि आजको भ्लग यति नै। अनि अस्तितिर धेरै भिडियो नहालेको भएर अनि फेरि हल्का रेगुलर गरिदिउँ भनेर जे जस्तो नि हालिदिनु पर्ला भनेर। हुन्छ नि?
यस।
जे जस्तो भयो नि, माछा पर्दैन भनेर, पर्दैन जस्तो लाग्थ्यो, जस्तो त्यति नै पऱ्यो। केही नपर्नु भन्दा त।
हँ?
केही नपर्नु भन्दा त होइन?
यति त परेको हो नि, 1.5 किलो पुग्नु पुग्दो रहेछ नि।
1 किलो 1 पाउ जति होला।
यो सबै झुकी सर्ट हो फेरि। पार्छ नि, पारेको होइन।
त्यस पानी अलिक सानो भयो भने चाहिँ त्यतिखेर चाहिँ पर्ने आश हुन्छ। अहिले त पानी ठुलो थियो। त्यो त ठुलो खोल्दो रहेछ त बात त, बिगत झऱ्यो कि बिहान।
झऱ्यो नि त।
ल अनि आजको भ्लग यति नै। अब भोलि गएर नि अब नयाँ खिच्न जान्छु, अब हल्का रेगुलर दिन्छु।
खोला घटायो भने चाहिँ दामी एउटा भिडियो आउँछ।
खोला घटे चाहिँ एउटा राम्रो भिडियो आउँछ। अहिले चाहिँ यत्तिकै नर्मल जे जस्तो नै हालिदिउँ भनेर होइन, भिडियो पनि धेरै भएन हालेको। अनि ल, अनि आजको भ्लग यति नै। अनि मौसम क्लियर भएपछि टाढोतिर जाउँला होइन। ल यति अन्त ल, बाई।
ओके।
बाई।
बाई।